रवि लामिछाने आफै हेर्नुहोस् त कस्तो बुद्धि भएको मान्छे।
हो, रवि लामिछाने कस्तो बुद्धि भएको भन्नाले पनि तँ जस्तो कालो मसो दलेर जुत्ताको माला लगाइदिने खालको बुद्धि भएको चाहिँ होइन। तँ जस्तो तस्कर सुनको लौरो दुबईबाट राजकुमारले दियो भन्ने खालको होइन। तँ जस्तो तस्कर मरेको लास उद्धार गरे भन्दै भित्र सुन हालेर, मरेको मान्छेको भित्र सुन हालेर ल्याउने मान्छे होइन रवि लामिछाने। रवि लामिछाने सरकारले गर्न नसक्ने कामहरू रियल गरेर देखाउँथे र सरकारले उद्धार गर्न नसक्ने ठाउँबाट मान्छेहरू उद्धार गरेर ल्याउँथे, यति चाहिँ कन्फर्म भन्न सक्छु। र तँ जस्तो मेडिकल व्यवसायमा गुन्डागर्दी गरेर लुटेर खान खोज्ने मान्छे चाहिँ होइन रवि लामिछाने, यति कुरा पनि भन्न सक्छु। कुरो बुझिस्? हिजोको दिनमा नेपाली जनताहरू विदेशमा गएर आया मरे मलाई निकालिदिनुहोस्, नेपाल सरकारले पनि निकालेन मलाई, एमपिसीले पनि निकालेन, राजदूतावासले निकालेन, मलाई निकालिदिनुहोस् भन्दाखेरि त्यति बेला रवि लामिछाने निकाल्ने मान्छे हो। कुरो बुझिस्? अब अरू कुरा केही भन्नु छ? नेपाल सरकारको पहुँच नभएको ठाउँमा होइन, इराक, अफगानिस्तान त्यस्तो ठाउँमा पनि रवि लामिछानेले निकाल्थ्यो। त्यसमा I don't mind, त्यो कसैले साथ दिएर निकालोस् अथवा कसैले जेसुकै गरेर निकालोस् होइन, तेरो क्षमता त थिएन नि। तैँले त मरेको लासभित्र सुन लिएर आएको छस् क्या कुकुर, हामीलाई सोध्न मायासाला, ढुक्कले सोध, हामीलाई सोध। अनि दुबईको राजकुमारले सुनको लौरो तँलाई के दियो? त के भएछ दुबईको राजकुमारसँग? के थियो तेरो रिलेसन? के तेरो मामा होइन ल, तेरो आमा होइन ल, तेरो बाउ होइन ल दुबईको राजकुमार तँलाई सुनको लौरो दिनलाई, तस्करी गर्नलाई सुनको लौरो बनाउनु लाएर लिएर आएको होस् तैँले, हामीलाई सोध्न। अनि फाँसी दिन लागेको मान्छेलाई ब्लड मनी सबैजनाले उठाएर नेपालबाट पैसा देश विदेशबाट उठाएर दिने, अनि तँ गएर नाइके लिएर आउने, एयरपोर्टमा आइपुग्दा मान्छे गायब हुँदाखेरि मैले निकालेर ल्याएको मान्छेले ठगेर अर्कैले भन्नु सक्ने खालको मान्छे जस्तो। कुरो बुझेस्? त्यो भएको कारणले तँ र हाम्रो रवि दाईमा हैसियत छैन क्या। तैँले जुत्ताको माला लाएर कालो मसो दौडेर हिँडेको हामीले नदेखेको होइन। अनि त्यति भनेपछि अरू तँलाई केही भन्नुपर्छ? अरू केही भन्नुपर्छ दुर्गा प्रसाई? अरू केही भन्नुपर्छ? तैँले राष्ट्रिय स्वतन्त्र पार्टी नखेदी बस्न, तेरो हैसियत तँ चला, राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत चलाउँछ। तेरो हैसियतमा औकातमा आउनु पर्यो भने हामी सबैभन्दा धेरै तेरो खत दिन्छौँ। कुरो बुझेस् नि? 45 लाखको चस्मा भन्दै हिँड्छस् कहिले कहिले हामीले देखेको तैँले जुत्ताको माला र कालो मोसो दलेर हिँड्यो, हामीले देखाएन तँलाई दलेको। अनि तँ जस्तो तेरो हैसियत र रवि लामिछानेको हैसियत त नि खुट्टाको भुइँको धुलोमा पनि मिल्दैन। थुक्क मासाले।